हामी चाहिँ अलिकति होइन अब टिपटप बनेर होइन जस्ट हामी चाहिँ हिँडिसकेको छौँ होइन।
मेरो चाहिँ मोबाइल हराएको थियो, आउँदा आउँदै खसेछ क्या खाल्टो र खुल्टुमा, अनि खोज्दै हिँडिरहेको, के गर्ने। तलतिर छैन।
होइन गाइस, गाह्रो छ नि मोबाइलबाट बनाउनु परेछ। मोबाइल झर्ला भने नि पिर छ, बाइक लड्ला भने नि पिर छ, ज्यान जाला भने पिर छ। यहाँ औ गाह्रो छ मलाई। हेलो ठुलो मान्छे, नमस्ते।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र केन्द्रीय सदस्य तथा संविधान सभाका।
नमस्ते। जाति भाषा धर्म संस्कृति छन् विशाल। So what's up guys, namaste everyone, it's me Bijay Tamang and welcome to Let's Go Nepal. So आजको भ्लगिङ स्पेसल चाहिँ हाम्रो दसैँको प्रोग्राम। सो कति पछि नाच्ने गाउने कार्यक्रम हुँदैछ होइन। सो त्यसैले चाहिँ हामी चाहिँ अलिकति होइन अब टिपटप बनेर होइन जस्ट हामी चाहिँ हिँडिसकेको छौँ होइन। सो आज चाहिँ बाइक छैन, स्कुटी छ। बाइक चाहिँ हाम्रो सन्के माइला लगिहाल्यो, you know सन्के माइला होइन, हाम्रो कान्छो काका। सो त्यही हो, डाँडासम्म त हिँडेर जानुपर्छ जस्तो छ विशाल, डाँडासम्म त हिँडेर जानु पर्ला जस्तो छ। तान्दैन, दुईजना तान्दैन, डाँडासम्म हिँडेर जानुपर्ने हो फेरि। हेर गाइज, लास्ट गाह्रो यार। सो अनि हजुरहरूको दसैँ कस्तो हुँदैछ कमेन्ट गरेर भन्नु होला। त्यहाँदेखि दसैँमा अहिलेसम्म कति किलो मासु खानुभयो, अहिलेसम्म तास खेलेर कति हार्नुभयो, कति जित्नुभयो, र हजुरहरूले मेरो भिडियो कहाँ कहाँबाट हेर्नुहुन्छ, हजुरहरूको त्यो ठाउँको चाहिँ नाम मेन्सन गरिदिनु होला तल। र मेरो यो भिडियो चाहिँ कहाँ कहाँसम्म पुग्दो रहेछ भनेर मैले थाहा पाउन सक्छु नि त। सो त्यही हो। अब यो डाँडा, यो माथिको डाँडाबाट जानुपर्छ, धेरै हिँड्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ। सो माथि पुगेर एकैचोटि फेरि हेर्छौँ ल। गाई यस्तो छ बाटो, त्यही माथि आज बाइक छैन क्या, स्कुटी परेर ल्याङ भयो। बुढाले भ्लग हेर्छ, मेरो बाउले, मतलब बुढा धोपिहाल्छ, बाउको स्कुटी उठाएर ल्यायो भने त। बाइक चाहिँ अघि नै काका लगेर ल्याङ भयो कि, आया अन्त बवाल रमाइलो हुन्थ्यो कि। यो डाँडासम्म हिँडेर जानुपर्ने भयो, उहाँ तलबाट हिँडेर आमा। अब भेट्छ एकछिनमा गाइज। गाइज बाउको स्कुटी अनि बाटो यस्तो।
ए मेरो त कुरो लागेको छ नि त यार। बाजे हेलो, कहाँ हो तिमीहरू?
यो हाम्रो केयर गाडी। आया लास्ट गाह्रो यार, यहाँ त यहाँ हिँड्नुलाई भ्यू त लास्ट दामी देखिने रहेछ यार।
हामी जाने होइन, हामी त हिँडिसक्यो। कहाँ रे फाइटर प्रोग्राम?
फलाटे
फलाटे सबैजना हामी। सञ्जीवलाई चाहिँ काका लिन आउँछ रे। तो हेलो गाइस, कैसे हो आप लोग? मैं हूँ आपका दोस्त होस्ट सब कुछ। और हम आ चुके हैं देउराली डाँडा पर। ये हमारा गांव के ना, हमारा इस डाँडे को देउराली डाँडा कहते हैं, सल्लाह घरी भी कहते हैं।
सल्लाह गाडी
ये भी सिर्फ आपको नेपाल में ही देखने के लिए मिलता है। देखिए यहाँ पर ढट्टू बाँदर बहुत आता है। आप लोगों ने बाँदर बंदर तो सुना होगा, लेकिन यहाँ पर ढट्टू बाँदर आते हैं, इसीलिए थोड़ा चौकन्ना रहकर मोबाइल पकड़ रहा हूँ हम, वरना ढट्टू बाँदर आकर ले जाता है मोबाइल तो।
ढट्टु बाँदर होइन, बाघ भालु पनि आउँछ यहाँ।
और यहाँ तो जंगली जानवर भी आते हैं, जैसे कि शेर, चीते, वो सब आते हैं यहाँ पर। लेकिन हम नहीं डरते क्योंकि हम नेपाली है ना, और हम वीर गोर्खाली है ना, वो हमारा भाई लोग जैसा है। आप लोग देख सकते हो ये भ्यू, बाटो भी यहाँ पर खतरा है फेरि हाम्रो त।
बाटो प्यारो रहेछ, बाउले मार्छ मा कसम।
हम फेरि बाबाको स्कुटीमा आया है। फाइटरले झन्डै हाल्दै गए, मोती झार्थ्यो मलाई त ओए। तो गाइज आप देख सकते हैं हमारे ऐसे है रास्ते घर के, गांव के। तो हम चल रहे हैं, हमारे बड़े भैया चाहिँ राइड पर है, क्योंकि वो स्कूटर पुराना हो चुका है, तो इसीलिए हम दो लोग नहीं बैठ सकते उस पर।
तो हम
त्यो अस्ति नै मैले बनाएको थिएँ नि भिडियो, त्यसको हो क्या
पालै पिलो चला रहे।
गाइज, यस्तो हो क्या, पहिला म जस्तै
अघि मैले भनेको थिएँ ढट्टु बाँदर यही हो साथी हो,
त्यो अङ्कल बित्दाखेरि म लामा पुऱ्याउँदाखेरि यहाँ त नि बवाल।
अहिले पनि त्यस्तै त होला नि।
ल बस्नु
ओ अभी बैठ रहे हैं हम, हमारा गाँड फूल चुके, सांस फूल चुके है।
यहाँ हेर्न स्कुटी फेरि
गाइज वो मैं हूँ, आप देख सकते हैं।
तेरो पाउ स्कुटी स्टार्ट भएन।
तो गाइज वो क्या हुआ था थोड़ी देर पहले, काका पनि आउनुभयो, काका आउनुभयो। औ क्या हुआ था गाइज, हम चाहिँ मेरो चाहिँ मोबाइल हराएको थियो, आउँदा आउँदै खसेछ क्या खाल्टो र खुल्टुमा, अनि खोज्दै हिँडिरहेको, के गर्ने, तलतिर छैन। अब रन्डीको बान्त
कहाँ झारेर
यहाँ रहेछ,
यसले मोबाइल झार्यो, मोबाइल झारिदियो भने यसले मोबाइल खसाले, मोबाइल हरायो भने यसको
उहाँ माथिबाट आएको होइन मोबाइल यहाँ रहेछ भने, यहाँ रहेछ क्या मोबाइल त, माथिबाट फर्केको मोबाइल झरेर गोजीबाट
हामी त्यहाँ देउराली त्यो उता पुगेर फर्केको मोबाइल यहाँ झारेर मरेछ। यहीँ
भेट्यो, यहीँ रहेछ धन्न। मेरो मोबाइल फुटेछ, फुट्यो नि। ए यहाँ हेर्नु त, हेर्नु त, डिस्प्ले पो गयो के हो, टच त हुन्छ, हेर न ल।
यसरी यसरी झरेछ है गाइज। यता देखा, यहाँ भ्लग बनाउँदा यस्तो हुन्छ है। त्यो पत्तै गएछ यसो त, टुक्रै छैन। त्यहाँ राख्नु नि बाइक,
फर्क्यौँ अब है, माथि जाउँ, कहाँ डिस्प्ले जान्छ नभन न।
डिस्प्ले गयो। यी
ए नतान न,
यहाँ हेर गाइज यसको मोबाइल।
नतान न, कस्तो रहेछ यार सम्पत्ति नमाइरहेको त, त्यही भएर अलिक ध्यान दिनुपर्छ है।
हामी उहाँ माथि पुगेर फर्क्या।
अनि घरमा कहाँ आउनु, घरमा त्यही त ह्यान्डसम भएर गाह्रो छ नि त बुढा त, के हो।
नआउने रे मान्छेहरू।
ये हमारा काका है गाइज।
माइला लिन आएको,
ए ल हाम्रो काकाले पिज्जा फेर्नुहुन्छ अरे। पैसा कति?
होइन, हजारले जति ल्याएको त्यो मैले चाहिँ काकीलाई बायाँ ल्याएको तेल सेल।
एकजना जसको भयो भने पछाडि बस्छ नि।
तो गाइस फाइनली हम आ चुके हैं किसके गांव।
ए यसलाई लिन गएको क्या अघि म ढिलो भयो गाइज। अब चार दाजुभाइ भइहाल्यो।
लौ मार्यो मार्यो मायाले मार्यो। हेलो, हामीले बाटै चिनेन,
सो गाइज हामी चाहिँ यो ठाउँको नाम के हो काका?
गेर्खु नि।
यो गेर्खु होइन? सो गेर्खु आइसक्यौँ हामी होइन।
मलाई भन्नुपर्छ नि, सोधेर आउँथ्यो नि बाटो कुन ठाउँ हो यो भनेर।
सो अब यहाँबाट हामी चोकोते होइन, चोकोतेबाट चाहिँ फलाटे हाम्रो गन्तव्य पुग्छौँ। त्यही हो। यसपालि भ्लग चाहिँ एकदम छोटो मिठो हुन्छ होला, किनकि ब्याट्री छैन क्या गाइज।
हात पो दुखिरह अहिले, यस्तो ज्याको बनाउने हो।
मसँग चाहिँ 50% कि 56% छ, त्यही भएर ब्याट्री ब्याकअपको लागि। So let's ride.
बाटो त स्वर्गबाट हिँडे जस्तो हुने है शिवु।
सो गाउँ आएर पनि हामी चाहिँ पिचबाट आइसकेको छौँ। सो हाम्रो सङ्गे माइला र हाम्रो सिम्बु भाइ पनि छ होइन।
जय हो।
आज बवाल रमाइलो हान्नुपर्छ, हान्नै पर्ने हुन्छ, हान्नै पर्ने हुन्छ।
ए
जात्रा आयो हेर लाखे वल छङ्गु छे हुन्छ या जारी। जात्रा।
कतिवटा भ्लग बनायो तिमीले यहाँ आएर?
मैले दुईटा तिनवटा
खाली खाली भएर त च्यानल तपाईँलाई थाहा भयो नि त, एकछिनमा अरू एक दिन कुदेर हाल्नु त के हेर्ने।
भर्खरै ससुरालीमा चुरोट किन्नु पऱ्यो भनेर है।
ससुरालीमा,
चुरोट किन्नु भनेर पैसा हेरेर पसै छैन।
ससुराली जाँदै काण्ड है गाइज, यो ससुराली काण्ड यो।
अनि पसै भइदिएन लास्टमा पसै झारेर छ नि त घरमा होइन बाटोमा।
काकालाई तनाव, काकाको पर्समा कति पैसा?
पैसा त 3000 थियो।
पैसा नि रहेछ अलिअलि,
लाइसेन्स हराउनै पर्ने हुन्छ गाइज होइन।
कसैको पनि छैन यहाँ लाइसेन्स।
रमाइलो छ, मेरो छ, मैले बोकेर आएको छु licence.
What's up, what's up guys?
What's up people in the house in the Gerkhu.
Hello hello गुरुबा नमस्ते।
आयामा लास्ट कमेडी गरिदिइराखे।
चौकी हो क्या त्यो त? चौकी हो त्यो काका? के हो त्यहाँ, के को बोर्ड के त्यो?
सो गाइज हामी चाहिँ आधी बाटो आइसकेका छौँ।
ए नगरपालिका रहेछ।
सो अगाडिबाट भाइहरूले हन्डा लिएर आएको छ, बिस्तारै बिस्तारै केटाहरूले हन्डा झन्झनै फाल्छ।
ए साथी बिस्तारै बिस्तारै
हन्डालाई झन्झनले लन्डा बनाइदिए। अनि लौडे लाग्यो केटाहरू होइन
विदुर नगरपालिकाका यहाँहरू
हो। सो गाइज हामी चाहिँ अहिले खानी खोला भन्ने ठाउँमा आइपुगिसकेको छौँ होइन। सो हाम्रो बाहरू पनि हुनुहुन्छ।
गुरुबा
ओके, सो यतापट्टिबाट हेर्न सक्नुहुन्छ हजुरहरूले।
हाम्रो त बब्बाल भ्यू छ है यता। यो पनि सिर्फ नेपालमै ही होता है। उकालो चढ्ला कि नचढ्ला है?
अगाडि हेरेर चलाए,
तिम्रो त्यहाँ मोबाइल झर्ला बरु, फाल्टो मोबाइल।
मैले ग्रिप बनाएर राखेको छु होइन गाइज। गाह्रो छ नि मोबाइलबाट बनाउनु परेछ। मोबाइल झर्ला भने नि पिर छ, बाइक लड्ला भने नि पिर छ, ज्यान जाला भने पिर छ। यहाँ कम गाह्रो छ मलाई। त्यसैले गाइज सपोर्ट गर्नुपर्छ है, सपोर्ट एकदम।
फाइदा चाहिँ के छ भने भ्लगरको फाइदा चाहिँ के हो भने मोटो भ्लगरको बाटोमा हिँड्ने तरुणहरूलाई हेलो भन्नुपर्छ यसरी। किनभने त्यो भ्लगरलाई अब जिस्काएको भन्न पनि मिलेन, उसले त अब हेलो भन्यो नि त क्यामेरामा आओस् भनेर।
सही हो, सही हो। समय भुलाइदेऊ, तिर्खा मेटाइदेऊ, एउटाले पुगेन अर्को मगाइदेऊ, चिसो चिसो पानी जस्तै झरनाको, चढ्छ जवानी सत अर्नाको, चिसो चिसो पानी जस्तै झरनाको, चढ्छ स्वाद मजाले अर्नाको।
एउटा झरनाको अर्नाको
ओहोइ ओइ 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 बादल बादल भुम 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 भुम।
आफै कुदिरहेको है स्कुटी त।
ओके गाइज, सो लगभग लगभग हामी चाहिँ आधी बाटो आइपुगेछौँ होइन। अब त्यही त हो नि, अब उता गएर चाहिँ हामीले चाहिँ अब रमाइलो गर्नै पर्ने हुन्छ, बाध्यता छ होइन। अब यत्रो दुःख गरेर आएको छ बाबु स्कुटी लिई त्यही हो। सो अब फेरि एकैचोटि हामी अब प्रोग्राम आउने ठाउँमा गएर भेट्छौँ, या अब बिचमा हेर्छौँ है त है गाइज। चौबदे आयो होइन, चौबदे हो, चौबदे आइपुग्यो गाइज। अब एकछिनमा आइपुग्छ हाम्रो। सो गाइज ट्राफिक नियम चाहिँ एकदमै पालना गर्नुपर्ने हुन्छ गाउँठाउँ भए पनि।
सेफ्टी पनि त हेर्नु पऱ्यो नि,
अघिसम्म चाहिँ हामीले लगाएको थिएन हेलमेट, अब
ट्राफिक नियम भन्दा नि सेफ्टी पनि फर्स्ट हो नि त यार।
सो त्यही भएर अब हेलमेट लगाउनु पर्ने हुन्छ। सन्के माइलाई ससुराली जाँदाखेरि चुरोट किन्ने पैसा नभएर फर्काए मान्छे हो यो। पैसा पर्दै थाल्यो। ओ भाइ साहब, के भन्छ ठेकदार।
ठेकदार ओए काम नगर काम माराहरू
ओके ल ल गाइज, अब जानै पर्ने हुन्छ फेरि स्कुटी यस्तो छ कि स्टार्ट भइदिएर। ल यो चाहिँ लामा पढ्ने ठाउँ हो गाइज, यो कुनाको होइन, यहीँ हो।
हो
अनि हाम्रो चाहिँ लामा, हाम्रो चाहिँ मान्छे कोही बित्यो भने हामी यहीँ आउँछौँ लामा लिनुलाई। हामी हिँडेर आउँथ्यौँ।
यहाँ ठाउँ त सानो छ त फेरि,
लामा पढ्ने ठाउँ हो त्यो, लामा पढ्नलाई पढ्नुपर्छ नि त, त्यही भएर।
कति सानो लामा स्कुल
स्कुल होइन त्यो, जो तँलाई त्यो त्यसले मात्रै गर्ने हो नि। यस्तो हो क्या, हामी मान्छे बितेपछि यहाँ लिन आउँछौँ वहाँबाट बोराका बोरा सामान बोकेर, एउटामा के भने 30 देखि 35 किलो सामान 4-5 बोक्नु हुन्थ्यो।
यहाँसम्म
लामा घर यही अगाडिको, यही अगाडिको लामा घर।
यो ठुलो स्कुल।
अनि हामीलाई यो क्या अगाडिको सानो देब्रे देब्रे दाहिने दाहिने कति गाह्रो हुन्थ्यो होला मलाई भन्नु।
ए म त यो स्कुल भन्ने
हाम्रो हामी पहिला गर्दाखेरि पहिला कम डेन्जर गाह्रो हुन्थ्यो पहिला।
मान्छेहरू कति अगाडि ओइ को यो
को हो यो
बाबु, तिमी कहाँ गएर आएको टिकटक स्टार भएर?
विशालको बेग कालीसँग चराइदिने नि त।
सुन्यौ मेरो क्रसहरू, ए ममा हुने क्रसहरू
तर बाटो चाहिँ ओपी हो गाइज, यो टोखा बाटो भन्दा दामी छ है।
टोखाको मान्छेले मार्ला फेरि।
टोखा बाटोले बाटो बनाउनु पऱ्यो नि त, जाँडो मारेर हुन्छ।
कता सिधै
यता तल होला नि, तल। ल ल दसैँ आयो सही हो
दसैँ आयो। यहाँ गएर नाच्न दिएन हो, नाच्न दिन्छ होला एउटा पकाउनु
होइन, हामी रमाइलो गर्ने होइन,
मान्छे चाहिँ स्टेजमा भन्दा तल हेर्नु
हामी तलै बसेर नाचिदिने हो, जङ्गेलाई बाल होइन।
हो ला, माथि नाच्न दिएन भने तल नाचिदिने हो, माथि भन्दा तल हेरोस् मान्छेले।
अहिलेसम्म चाहिँ के भइरहेको त्यही त हुन्छ। आइपुग्यो क्या हो गाइज हामी, के हो
आयो साइलीमा आयो आयो आयो
कहाँ आइपुग्यो थाहा छैन।
अब हाम्रो कता कता यतै हो। सो तल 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 रे, सो तल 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 बेसीमा मैच्याङ,
तल तल त्रिशुली बजार, माथि माथि सामरी
माथि माथि सामरी भन्ज्याङमा,
तेरो र मेरो के भन्दैछ आएन।
तल तल त्रिशुली बजार, माथि माथि सामरी भन्ज्याङमा, तेरो र मेरो
ए रोड आयो, रोड आयो। कस्तो टर्निङ यार। खै त कहाँ हो कहीँ केही छैन यहाँ त।
दिल बस्यो एउटी मैच्याङमा,
बेला हो कि
ओ दिल बस्यो होइन होला, हो होइन होला, दिल बस्यो एउटी मैच्याङमा। खोइ कहाँ आइपुग्यो थाहा छैन, बुढाले झुलायो कि के हो, गहनाले झुलायो कि सन्केले बोलायो। ओके गाइज, ओके अब एकचोटि फेरि अब हामी एकचोटि ट्राई गर्छौँ है, एकैचोटि प्रोग्राम भेट्ने है त। सो गाइज फाइनली आइपुग्यो है हामी हाम्रो गन्तव्यमा चाहिँ। पुरै रमाइलो भइरहेको रहेछ होइन, पछाडि पुरै मान्छे चाहिँ टन्नै देखिरहेको छु मैले। अब के हुन्छ हेर्नुपर्छ। अलिक कुनामा राख्दैन ओए, ओए अलिक कुनामा राखिदियो भने अलिक उचाल्न।
आयो त चाल्न खोजेको तिमी आयो। कहाँ चाबी ल्याउनु त म
लक भयो, लक गर्नु पऱ्यो नि, यसरी गर्नु न, त्यो लक गर त,
लक त गर्नुपर्छ हौ,
पछाडि पछाडि तान, क्लचसम्म छोडिदे, यतिकै हान्दे ल,
रोकिन्छ होला
ढल्दैन, ढुङ्गा हाल्ने।
होइन, यहाँ अडिहाल्छ
सन्के माइला हाम्रो सन्के सर। ल ल गाइज जानै पर्ने हुन्छ। हेलमेट डिक्कीमा यसरी राख्ने हो क्या समा त।
लिएरै अट्दैन। चाबी झऱ्यो त्यति लिन। नान्दी हेर्न आउँथ्यो कि यहाँसम्म हिँडेर आउँदैन। हाम्रो त्यो बजारतिर बजार रे बर्खेततिर भए भए ठिक्क हुन्थ्यो कि प्रोग्राम यो है, गाउँको सब जान्थ्यो होला।
भने जस्तो कहाँ हुन्छ सबै?
त्यहाँ टल्ने खै म हाल्छु
अब के हुने हो थाहा छैन है।
त्यो हेर्नु एन्जल।
स्टेज चाहिँ ठुलो रहेछ गाइज।
ए
ए के छ?
तिमीहरू कतिजना हो?
हेलो ल बहिनी भेट्यो आज, रमाइलो होला।
चारजना
काका भाइ आएको के,
केटा आउँदैछ।
केटाहरूलाई दसैँ लागेछ। साउन्ड सिस्टमले लास्ट ल्याङ भइरहेछ गाइज।
हेरौँ हामी चाहिँ
सो गाइज यस्तै छ होइन, दसैँमा बबाल रमाइलो हान्नुपर्छ। अलि हल्ला भयो, म एकछिनमा भेट्छु है।
हाल अस्ट्रेलियाबाट रु 5000 सहयोग प्राप्त भएको छ।
लास्टै भिड छ गाइज है, दसैँ बल्ल लागे जस्तो लाग्यो, एकदमै बबाल भिड छ।
भरत अधिकारीज्यूलाई पनि म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
अब हाम्रो एके डल्फिन,
त्यस्तै राइजिङ युवा क्लब मनमैजु टिमबाट रु 15,000 सहयोग भएको छ।
अब डान्सर भनेर सबैलाई थाहा नै छ होइन।
राइजिङ अझै राइज हुँदै रहोस्।
सो त्यही भएर अब एके डल्फिनको चाहिँ नाम मैले अब स्टेजमा दिइसकेका छौँ।
हार्दिक शुभकामना र छोटो शुभकामना मन्तव्यका निम्ति सर आदरणीय ऋषि सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब कतिखेर पालो आउँछ त्यो चाहिँ अब हेर्नै पर्ने हुन्छ। सो अहिले हामी के फलाटे बजार हो नि त। सो हामी चाहिँ अहिले फलाटे बजारमा छौँ।
धन्यवाद उद्घोषक मित्र माधव
हामीलाई यहाँ आउनलाई कति घन्टा, एक घन्टा लाग्यो
त्यो सन्ध्या त म
ए।
नुवाकोट जिल्लाको सूर्यगढी गाउँपालिका वडा नम्बर 3 खोलानीमा सङ्गठित
अब त्यही हो। सो एक घन्टामा आइपुग्यो, जाँदाखेरि कति टाइम लाग्छ थाहा छैन।
बचत परेर हिँडेर है।
हामी किन हिँडेर, पानी बोतल एउटा लिउँ न यहाँ किन्न म।
यस गणेश युवा क्लबका सम्पूर्ण टिमहरूको सक्रियतामा
सो रमाइलो भइरहेको छ अहिलेसम्म हेरेँ माहौल, भर्खरै आइपुग्यो हामी पनि।
चिसो किन्ने होला नि पानी होइन, पानी चिसो किन्ने होला नि।
माहौल एकदम राम्रो छ। गाउँठाउँमा यतिको प्रोग्राम हुनु, यतिको कलाकार बोलाएर कलाकारहरूलाई एउटा स्टेज दिनु र गाउँघरमा एउटा माहौल बनाउनु, दसैँमा यतिको रमझमको व्यवस्था गर्नु होइन, त्यो एकदम राम्रो कुरा हो।
दशैंको अवसर पारेर शुभकामना वृहत सांस्कृतिक कार्यक्रम र शुभकामना आदान प्रदान कार्यक्रम गर्नको लागि
सो अहिले म एकछिनमा बुझ्छु होइन, त्यसपछि अब अर्गनाइजरहरू या क्लबहरू कोही त होला नि त यहाँ। सो एकचोटि भयो भने म उहाँसँग पनि कुरा गराउँछु हजुरहरूको। सो त्यही हो, यहाँ पानी खाने रे, पानी लिन आएको भएन। त्यस्तो धेरै चिसो त नखाने हौ। उता जाउँ न काका, लास्ट गऱ्यौँ हो क्या, कालो कालो मान्छे यता शीतलमा बस्दिउँ न। कालो मान्छे गाई चाहिँ झन् कालो भयो क्या। हामी कहाँ कालो छ त, हामी त कालो छ नि त।
हामी त ओहो केटाहरू छ त, के छ?
के खान्छ? रमाइलो है, धेरै भाइ बहिनीहरू भेट्यो होइन। सो ठिक छ, अब शीतल ताप्न जाने क्या, घामले पोलेर औडी नै भइसक्यो, म त छिटो जानु पऱ्यो। आ कति शीतल भयो, के आनन्द हो यहाँ त।
ए नाच्छ भने फाइटर लास्टमा।
होइन त्यो होइन, फाइटर नाम फाइटर भएकोले आएको र ऊ है नाम।
मलाई म ऊ यसले नाचे पुग्छ क्या, म ननाच्ने। त्यस्तै पऱ्यो भने गरौँला नि। मैले त्यो नारद दाई त चिनेको छु होइन, अनि अर्को त्यो रिया भन्ने पनि चिनेको जस्तो लाग्यो, एकचोटि भेटेर कुरा गर्छु म। सो गाइज एकछिनमा भेटौँ ल। ओके गाइज होइन, एकदम बवाल रमाइलो भइरहेछ होइन। सो हामीसँग चाहिँ टुबी गेमर हुनुहुन्छ है, म हजुरलाई टुबी गेमर भेटाउँछु। So
guys to be gamer light भेटिएको छ आज हामीले।
हाम्रो टुबी गेमर लाइट यहाँ भेटिसकेको छ होइन। सो हाम्रो सुजन मोटे आइसकेको छ होइन। सो एकदम रमाइलो भइरहेको छ। ओके ल, सो केटाहरू एकदम जोसमा छन् होइन, पर्फर्मेन्स कस्तो हुन्छ हेरौँ है गाइज।
ओए, सब ठीक था? चिट्ठियां लिखना तो तुझे याद ही नहीं रहता। वैसे आज 11 फरवरी है, तुझे याद भी है इस तारीख को क्या हुआ था?
तेरी मेरी गल मशहूर करना तो मुझे नजरों से दूर। किथे चलिए किथे चलिए किथे चलिए, जानदा दिल ये तो जान दिया तू, तेरे बिना मैं ना रहूं मेरे बिना तू। किथे चलिए किथे चलिए किथे चलिए। काटू कैसे रातां ओ सावरे, जिया नहीं जाता सुन बावरे के रातां।
अब हाम्रै स्थानीय गायक म।
Hello hello, what's up people, vlog हेर्दै हो नि अझसम्म? सो बिच बिचमा नाचेको चाहिँ कालो आयो होला, त्यसको लागि चाहिँ एकदम सरी है, किनकि अझै पनि हामी चाहिँ यो स्ट्रिट लाइटको भरमा हामीले यो लाइट बलेकोले गरेर हामीले आफ्नो थोपडा देखाउन पाइरहेछौँ। सो अन्तिमसम्म भिडियो हेरिदिनु भयो होइन, अनि हाम्रो टुबी गेमर लाइट पनि हामीले भेटिसकेको छौँ होइन, सो भाइरल गरिदिनु होला। एन्ड then लास्टमा भनेको त्यो thank you so much फलाटे होइन। अब यो भिडियो फलाटेसम्म पुग्छ पुग्दैन त्यो चाहिँ थाहा भएन, तैपनि thank you so much फलाटे, हामीलाई यतिको माया दिएर स्टेज सेयर गर्न दिनुभयो त्यसको लागि। र हाम्रो केटाहरूलाई एकदम thank you so much, अहिलेसम्म सपोर्ट गरेर बसिदिनु भयो। त्यही हो, let's go Nepal, Jay Nepal and thank you so much, keep supporting guys. हल्ला गरौँ एकचोटि हल्ला।